आज हामी फिलेमोन 6 पदबाट हेर्नेछौँ र विशेष गरी यसलाई हामीले हाम्रो नेपाली अनुवादमा अलिकति भिन्न तरिकाले छ। तपाईँले आफ्नो नेपाली अनुवादमा हेर्दा थाहा पाउनुहुन्छ र मैले गरेको अनुवादमा अलिकति भिन्नता तपाईँले पाउनुहुन्छ। नेपाली अनुवादमा अलिकति बेग्लै तरिकाले भनेको छ र मैले गरेको अनुवादमा चाहिँ येशू मसीहमा तिमीमा भएको हरेक असल कुराहरू स्वीकार गर्यौ भने तिम्रो विश्वासको बाँडाइले सेयरिङ अफ your faith होइन प्रभावशाली हुनेछ। अनि न्यू किङ जेम्स भर्सनमा यसरी लेखेको छ, the sharing of your faith may become effective by the acknowledgement of every good thing which is in you in Christ Jesus. यसको मतलब के त, येशू ख्रीष्टमा हामीभित्र भएको हरेक असल कुराहरू यदि हामीले स्वीकार गर्यौँ भने, यदि यो कुरालाई हामीले स्वीकार गर्यौँ अनि यो कुरालाई हामीले मानिलियौँ, यो कुरा परमेश्वरमा मैले पाएको छु, म भित्र यो छ, ख्रीष्ट येशूमा मैले सबै कुराहरू पाएको छु, परमेश्वरको वचनमा भएका कुराहरू, जसरी बाइबल विद्वानहरूले भन्छन्, बाइबलमा 8000 प्रतिज्ञाहरू हामीलाई दिइएको छ। यो 8000 प्रतिज्ञाहरू हाम्रो जीवनमा धेरै प्रतिज्ञाहरू पूर्ण भएको छ भने कति प्रतिज्ञाहरू प्रोफेटिकली, किन प्रतिज्ञाहरू के हो त, प्रोफेटिक हो। अनि यो प्रतिज्ञाहरू चाहिँ पुरा हुने क्रममा छ। तर कति प्रतिज्ञाहरू चाहिँ हामीले आज्ञा पालन गरेनौँ, विश्वास गरेनौँ, यसलाई हामीले स्वीकार गरेनौँ भने यो हाम्रो जीवनमा पुरा हुँदैन। यसको मतलब हामी नर्क जान्छौँ, हाम्रो उद्धार गुम्छ भन्ने कुरा होइन। यो चाहिँ के हो भन्दाखेरि यदि हामीले स्वीकारेनौँ भने त्यो हाम्रो जीवनमा लागु हुँदैन। जहिले पनि उद्धार एउटा कुरा हो, प्रतिज्ञा अर्को कुरा हो। अनि प्रतिज्ञासँग उद्धार, प्रतिज्ञासँग छुटकारा, चङ्गै, सम्पन्नता, समृद्धि सबै कुराहरू गाँसिएर आएको छ। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू चाहिँ हाम्रो आज्ञा पालन र स्वीकारमा भर पर्छ। त्यसकारण नेपालीमा मैले अलिकति मोडिफाई गरेको छु, किनभने तपाईँले नेपाली अनुवादमा हेर्नुभयो भने त्यो पाउनुहुन्न। त्यो कारण मैले चाहिँ के भनेको छु, येशू मसीहमा तिमीमा भएको हरेक असल कुराहरू स्वीकार गर्यो भने तिम्रो विश्वासको बाँडचुँड गर्दा गराइमा प्रभावशाली हुनेछ। किन धेरैपल्ट हामीलाई जस्तै सपोज कुनै पनि देशमा, कुनै पनि सरकारमा के छ त, धेरै मानिसहरूलाई, आफ्नो जनताहरूलाई प्रायः जसो देशहरूमा सुख सुविधाहरू अनि अधिकारहरू अनि विभिन्न कुराहरू दिइएको हुन्छ। अनि थोरै जनताले मात्र के गर्छ त, सरकारले दिएको कुराहरूलाई स्वीकार गर्छ। हो, यो हाम्रो निम्ति रहेछ, हामीलाई दिइएको रहेछ भनेर स्वीकार गर्छन् र उनीहरू देशप्रति एकदमै समर्पित भएर अगाडि बढ्छन्। अनि आज हामी क्रिस्चियनहरू पनि, हामी म्याक्सिमम क्रिस्चियनहरूले परमेश्वरले हामीलाई के दिनुभएको छ ख्रीष्ट येशूमा, त्यो सबै कुराहरू हामी स्वीकार गर्दैनौँ। जस्तै उदाहरणको लागि संसारमा धेरै ठुलो विभाजन छ क्रिस्चियनिटीभित्र। एक प्रकारको किताबमा के छ त, ख्रीष्ट येशूमा परमेश्वरले हामीलाई चङ्गाई दिनुभएको छ, शान्ति दिनुभएको छ, सुरक्षा दिनुभएको छ, आशिष दिनुभएको छ, समृद्धि दिनुभएको छ, छुटकारा दिनुभएको छ। यो चाहिँ के हो त, हामीले उद्धार पाउँदा नै यो चाहिँ प्याकेजमा आएको छ भनेर एक थरीको किताबले स्वीकार गर्छ भने अर्को थरीको किताबले चाहिँ हामीले उद्धार पाएका छौँ, यही नै पर्याप्त हुन्छ। हामीलाई उद्धार भएपछि हामीलाई चङ्गाइको जरुरत छैन, यो त डक्टर छँदैछ नि, छुटकाराको जरुरत छैन, साइकेट्रिकहरू छँदैछ नि, साइकोलोजिस्टहरू छँदैछ, हामीलाई चाहिँदैन त्यो, काउन्सिलरहरू छँदैछ नि। मेन कुरा चाहिँ के हो त, उद्धार मात्र हो, पापबाट मुक्ति हामीले यो पाइसक्यौँ, हामीलाई समृद्धि चाहिँदैन नि। किनभने हाम्रो आत्मिक वृद्धि चाहिँ गरिब दरिद्र भयौँ भने विनम्र हुन्छौँ, हाम्रो आत्मिक वृद्धि हुन्छ भनेर भन्छ। के समृद्धि हुनको लागि संसारको सबै क्रिस्चियनहरूलाई करोडपति, लखपति, अरबपति, खर्बपति हुनको लागि बोलाइएको हो र? एक प्रकारको किताबमा छ। अर्को किताबले भन्छ हामीलाई मुक्ति पाए भइगयो, हामीलाई धन सम्पत्ति पनि चाहिएन, बरु हामी के गर्ने, हामी जोगी हुने, होइन? एक जमानामा एसएनसी भन्नेहरू थिए, अनि एसएनसीहरूको प्रभाव क्रिस्चियनिटीमा पनि परेर आएको थियो। अनि उनीहरूले आफूलाई हम्बल बनाउँथे, दिनमा एक छाक खान्थे, समाजदेखि टाढो गुफामा गएर बस्थे, अनि खरानी चाहिँ धस्दैन थियो होला, मलाई थाहा छैन, तर उनीहरू समाजदेखि बेग्लै बस्थे। हो, उनीहरूले धेरै कुराहरू छोडिराखे संसारको निम्ति, जस्तै कुमरान गुफाका स्क्रोलहरू, अनि विभिन्न ठाउँमा उनीहरूले प्रभुसँगको होइन कम्प्रोमाइज, संसारसँग कम्प्रोमाइज नगरी एकान्त जीवन जिए। तर मलाई थाहा छैन उनीहरूले कति महान आज्ञालाई उनीहरूले बाहिर लग्यो भन्ने कुरा, किनभने तिनीहरू यहुदाको मरुभूमिमा उजाड स्थानहरूमा यिनीहरूले आफ्नो जीवन बिताएका थिए। त्यसकारण विभिन्न खेमा छ, खेमा अहिले पनि। तर के हो त, यहाँ बाइबलले भन्छ, पावलले फिलोमोनलाई लेख्दाखेरि भन्छ, यदि तिमीमा येशूमा तिमीमा भएको असल कुराहरूलाई, एउटा होइन, हरेक असल कुराहरू, each and every one, if you acknowledge भने तिमीले while sharing your faith will be effective भन्छ। आज किन हाम्रो सुसमाचार इफेक्टिभ हुँदैन? किनभने हामीले परमेश्वरले हामीलाई के दिनुभयो ख्रीष्ट येशूमा, के पायौँ, के भयौँ, यो कुरालाई हामीले पूर्ण रूपमा स्वीकार गर्दैनौँ। धेरैको मेन्टल एसेसमेन्ट मात्र छ। मेन्टल एसेसमेन्ट भनेको मानसिक रूपमा यस त्यो हो नि भन्ने मात्र हो, तर हृदयबाट चाहिँ हामी त्यो कुरालाई पछ्याउँदैनौँ, पक्राउँदैनौँ। किनभने बाइबलको विश्वास के हो त? मेन्टल एसेसमेन्ट होइन। बाइबलको विश्वास भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ आज्ञा पालन हो। किनभने हिब्रूहरूमा के भन्छ त? सेमा इजरायल, सेमा इजरायल भनेको सुन र पालन गर। त्यो चाहिँ के हो त? विश्वास गरेर। तर ग्रिकेली पश्चिमीमा चाहिँ के भन्छ? मेन्टल एसेसमेन्ट, सुन, that is reasonable, होइन, त्यो एकदमै राइट छ, त्यो रेसनलाइज गर्दाखेरि ठिक छ, त्यो चाहिँ हामीले मान्नुपर्छ, तर त्यसलाई पालन गर्नुपर्ने गर्दैनन्। त्यस कारणले हाम्रो विश्वास बिब्लिकल, मैले यसो भन्दाखेरि कतिले यो पनि भन्छ होला, हिब्रूहरूलाई जित, यहुदीहरूलाई प्रभुमा जित न, विश्वासीहरूलाई यहुदी नबनाऊ। Yes, that's right. विश्वासीलाई हामीले यहुदी बनाउनु पर्दैन, हामीले विश्वासीहरूलाई यहुदी बनाउनु पर्दैन। अलरेडी परमेश्वरको वचनमा पावलले भनिसकेको छ, हामी यहुदीहरूको कमनवेल्थमा हामी गाँसिएका छौँ, यहुदीहरूको मिरासमा, उत्तराधिकारमा ख्रीष्ट येशूमा हामी सहभागी भएका छौँ। हामीलाई ख्रीष्ट येशूले एडप्ट गर्नुभएको छ। ख्रीष्ट येशू यहुदाका कुलका हुनुहुन्छ। यसको मतलब हामी येशू ख्रीष्टमा यहुदीहरूको साझे हकवाला भएका छौँ। जे कुरा यहुदीहरूले पाउँछन् त्यो कुरा हामी पाउनेवाला भएका छौँ। त्यसमा दुई मत छैन, परमेश्वरको वचनमा छ। आज थियोलोजीले जे जे भन्ला, I don't care, I don't mind, होइन, तर परमेश्वरको वचनले यो भन्छ, हामी यहुदी भएका छैनौँ, हामी यहुदी भएका छैनौँ, तर यहुदीहरूको मिरासमा, यहुदीहरूको इनहेरिटेन्समा, यहुदीहरूको पैतृक सम्पत्तिको हामी सहभागी हुन गएका छौँ। त्यस कारणले गर्दाखेरि यहुदीहरूको विश्वास अथवा यसलाई बिब्लिकल फेथ चाहिँ के हो त? टु ओबे हो, एक्सन हो। When you obey, the action comes, होइन? When you believe and you obey and you act upon what you believe, होइन त? त्यो बाइबल त्यो हो। तर हामी चाहिँ के छ, पश्चिम विश्वास के त, जे कुरा सुन्दैछौ त्यो कुरामा विश्वास गर, किनभने त्यो रिजनेबल छ। Even if you rationalize, you come on the bottom line, you will find truth. तर यो ट्रुथलाई चाहिँ तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न, त्यसमा चाहिँ भर पर्छ। त्यस कारण धेरै हामी जीवनमा आशिषहरूको आशिष, चङ्गाई, छुटकारा, समृद्धि हाम्रो जीवनमा हामी महसुस गर्न सक्दैनौँ, किनभने हामी विश्वास त गर्छौँ, तर यो मानसिक स्वीकृति मात्र, मेन्टल एसेसमेन्ट मात्र। तर हाम्रो विश्वास सुनेर विश्वास गरेपछि आज्ञा पालन गर्नुपर्छ। आज्ञा पालन गरेपछि हुबहु हामीले जस्ताको त्यस्तै त्यसलाई पालन गऱ्यौँ भने परमेश्वरको प्रतिज्ञाहरू, परमेश्वरको वचनमा गरिएका सम्पूर्ण प्रतिज्ञाको हामी हकदार बन्छौँ। नत्र भने हामी लेखाइ र पढाइको अनि हामी धेरै लामो समयसम्म येशूलाई विश्वास गर्ने प्रतिज्ञा हाम्रो जीवनमा आउँदैन। हामी उद्धार त गुमाउँदैनौँ, तर परमेश्वरले हामीलाई जुन तरिकाले हेर्न चाहनुहुन्थ्यो त्यो उहाँको हेराइमा हामी पुग्दैनौँ। त्यति नै हो। हामीमा के के छन् त? रोमी 5 अध्यायमा 1 देखि 16-17 सम्म अध्ययन गर्ने त्यहाँ पाउँछौँ। तर म तपाईँसँग एक दुईवटा पद मात्र कुरा गर्छु, होइन। सबैभन्दा पहिले ख्रीष्ट येशूमा परमेश्वरको सँग हाम्रो शान्ति छ। फिलिपी 4:6-7 भन्छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। हेर्नु, शान्ति, किनभने यस शान्ति चाहिँ तपाईँ र मैले अहिले संसारमा शान्ति, संसारको शान्ति कस्तो छ? दुईटा देशको बिचमा सम्झौता हुन्छ। दुईटा देशको बिचमा सम्झौता जहिले पनि लेना र देना हो, त्यहाँ लिनु र दिनुमा हुन्छ, होइन? Give and take, take and give, त्यहाँ हुन्छ, त्यसमा हुन्छ शान्ति सम्झौता हुन्छ। त्यो शान्ति सम्झौता के छ? एकदमै फ्राजाइल हुन्छ त्यो कुनै पनि कुरामा। अहिले इरान र अमेरिका कतिपल्ट शान्ति सम्झौता भइसक्यो, सही गर्छ, भोलिदेखि बम सुरु हुन्छ। यो के हो त? मान्छेले ल्याएको शान्ति। तर यहाँ के भन्छ त? समझले भ्याउन नसकिने परमेश्वरको शान्तिले, परमेश्वरको शान्तिले समझमा भ्याउनै सक्दैनौँ। किन भन्दाखेरि यो शान्ति मानिसले सम्झौता गरेर गिभ एन्ड टेकबाट, लेना देनाबाट आएको शान्ति होइन। यो चाहिँ ख्रीष्ट येशूमा परमेश्वरले मान्छेलाई विदाउट एनी कन्डिसन उहाँले प्रदान गर्नुभएको। अनि यो शान्ति चाहिँ आइसक्यो, यसमा कुनै कन्डिसन छैन, तर परमेश्वरको तर्फबाट। आज हामीले धेरैपल्ट मिस गर्छौँ यो कुरालाई। त्यसै कारण ग्रेसको बारेमा हामीले ज्यादा मिस गर्छौँ भरे म तपाईँहरूलाई भन्छु, किनभने गडले विदाउट कन्डिसन हामीलाई दिनुभयो। तर एज ए ह्युमन बिइङ हाम्रो तर्फबाट सबैभन्दा पहिले परमेश्वरको शान्ति पाउनको लागि तपाईँ र मैले येशूलाई प्रभु भनेर स्वीकार गर्नु पर्यो, मेरो मुक्तिदाता भनेर स्वीकार गर्नु पर्यो र उहाँलाई परमेश्वरको शान्तिको संवाहक हुनुहुन्छ भनेर हामीले स्वीकार गर्नु पर्यो। अनि येशूलाई स्वीकार गरेपछि त्यो परमेश्वरको शान्ति हाम्रो जीवनमा, हृदयमा आउँछ। त्यो शान्ति कस्तो छ, के छ, भ्याउन सक्दैनौँ। मृत्युको अगाडि पनि हामी शान्त हुन्छौँ, अनि हरेक अभाव र खाँचोको बिचमा पनि हामी शान्त हुन्छौँ। हरेक दुःख र कष्टको र पीडाको बिचमा पनि त्यो शान्तिले हाम्रो हृदयमा शासन गर्छ। हेर्नुहोस्, धेरैपल्ट मानिसहरूले लेख्छन्, पहिलो शताब्दी, दोस्रो शताब्दी, तेस्रो शताब्दी, इभन दोस्रो विश्वयुद्धमा, इभन अहिले पनि हाम्रा वरिपरि क्रिस्चियनहरूको शिर काटिएको छ, क्रिस्चियनहरूलाई विष खुवाइएको छ, क्रिस्चियनहरूलाई जिउँदै जलाइएको छ। तिनीहरू अनि धेरै गवाईले के भन्छ, त्यस्तो किसिमको मृत्युको अगाडि पनि ती क्रिस्चियनहरू मुस्कुराइरहेका थिए। त्यो क्रिस्चियनहरूको अनुहारमा, आँखामा अगाध शान्ति देखिन्थ्यो भनेर भन्छ। मैले फेसबुकमा पोस्टमा हेरेँ, एउटा पास्टरलाई इरानमा अगाडि ग्यालो थियो, ग्यालो भनेको फाँसीको फन्दा थियो, अनि उसको हातहरू बाँधिएका थिए, अनि उसको अनुहारमा एउटा एकदमै एउटा गहिरो शान्ति थियो, मुस्कुराइरहेको थियो। अनि पक्का पनि उसको अभिव्यक्तिले के भनिरहेको लाग्थ्यो भने, मैले मेरो दौड समाप्त गरेँ अनि मैले मेरो प्रभुलाई मैले खुसी पारेको छु, उहाँको आज्ञा पालन गरेको छु, यो जीवन सक्यो, अब उहाँसँगको मेरो जीवन सुरु हुँदैछ भनेको भान हुन्थ्यो। पाउलले के भन्छ, मेरो दौड सिद्धियो, मेरो प्राण अब अर्घ बलिको रूपमा खनाइँदैछ, अनि मलाई शान्ति छ, मर्नु मेरो लागि लाभ हो, तर तिमीहरूको लागि चाहिँ मैले बाँच्नु परेको छ, परमेश्वरको कुराहरू तिमीहरूलाई बताउनको लागि। हेर्नु त, यो परमेश्वरको शान्ति हो। तपाईँ र म परमेश्वरमा पूर्ण रूपमा समर्पित छु, आज्ञाकारी छौँ भने इभन हाम्रो अगाडि AK-47 तानिदियो भने पनि हामीमा के हुन्छ? अगाध शान्ति आउँछ। हरेक कुराहरू हामीलाई हाम्रो सांसारिक जीवन समाप्त गर्नको लागि ल्याइएका हरेक कुराहरू अभाव र खाँचोले, होइन, ह्यान्ड टु माउथ भन्ने उखान छ नि, होइन, हात मुखमा पुर्याउनु समस्या छ भने पनि, दुःख छ भने पनि तपाईँ र म परमेश्वरको शान्तिले राज्य गर्छ, शासन गर्छ। किन यो how it comes हामीलाई भन्न सक्दैनौँ। त्यो त्यही व्यक्तिले महसुस गर्ने हो जो पूर्ण रूपमा येशूलाई आफ्नो जीवन दिएको छ र आज्ञा पालन गरेको छ। अर्को दोस्रो, अनुग्रहमा हाम्रो पहुँच, पद 2 रोमी 5 पद 2, अनुग्रहमा हाम्रो पहुँच हुन्छ। We will have access in his grace. यहाँ एफेसी 2:8-10 के भन्छ? किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएको छैन। विश्वास आयो। विश्वास भनेको जहिले पनि मैले भने it's not passive faith, यो चाहिँ एक्टिभ फेथ हो। यो फेथ चाहिँ के हो त? तिमीहरूले उद्धार चाहिँ अनुग्रहबाट दिएको थियो, तर फेथको एक्टिभेसनबाट त्यो के भयो त? त्योबाट हामीले मुक्ति पायौँ। र तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। अनुग्रह जहिले पनि परमेश्वरको वरदान हो। But faith is not. विश्वास वरदान होइन। विश्वास के हो त? तपाईँ र मलाई परमेश्वरका हरेक कुराहरूलाई थाप्नको लागि दिइएको हातहरू हुन्, मुखहरू हुन्, आँखाहरू हुन्, खुट्टाहरू हुन्। परमेश्वरले त्यसलाई अहिलेको आधुनिक समयमा त्यसलाई सिक्स्थ सेन्स पनि भन्छ। सिक्स्थ सेन्स, छैटौँ इन्द्रिय, जसले आभास आउँछ, एक किसिमको रियलाइजेसन आउँछ, फिलिङ आउँछ। धेरैले भन्छ नि, मेरो गटले भन्छ भन्छ नि, एक किसिमको gut, gut is not the spirit. त्यो चाहिँ के हो त? फेथ हो, त्यो फेथ। त्यसकारण यहाँ के भन्छ भने हामीलाई दिइएको वरदानहरूलाई हाम्रो जीवनमा एक्टिभेट गर्नको लागि हामीलाई के चाहिन्छ? फेथ चाहिन्छ, विश्वास चाहिन्छ। त्यो विश्वासलाई हामीले क्रियाशील बनाउनु पर्छ। अनि त्यस कारणले गर्दा अनुग्रह परमेश्वरको तर्फबाट हो, अनुग्रह हाम्रो तर्फबाट होइन। हाम्रो तर्फबाट चाहिँ विश्वास हो। परमेश्वरको अनुग्रहलाई केवल हाम्रो विश्वासले मात्र हाम्रो जीवनमा क्रियाशील बनाउन सक्छ। त्यसकारण तपाईँले कति सुन्नु भएको होला, युट्युबमा, फेसबुकमा कति ठुला ठुला परमेश्वरका दासहरूले कति भयङ्कर भयङ्कर कुराहरू गर्नुभएको छ, आशिषमय कुराहरू। एकजना मान्छेको जीवनमा 400 मरेको मानिसहरू उठ्यो अरे, उभियो अरे, बाँच्यो अरे। म जान्दिनँ, उहाँले भनेपछि त्यो हो नै, परमेश्वरको दासले ढाँट्दैन। स्मिथ विगल्सवर्थको सेवकाईमा 23जना मरेको मान्छे उठ्यो अरे। अनि एलियाकोमा 3जना, ख्रिस्ट येशूकोमा 3जना मान्छेहरू बौरी उठे, मृत्युबाट बौरी उठे। अब हामी त्यो देख्दा कति हामी रोमाञ्चित हुन्छौँ, वाह हाम्रो परमेश्वर मुर्दाहरूलाई जीवित बनाउने। त्यो चाहिँ के हो त? मेन्टल एसेसमेन्ट हो। त्यसलाई चाहिँ हामीले हाम्रो जीवनमा यस भन्नुको लागि तपाईँले मैले के गर्नु पर्यो? आज्ञा पालन गर्नु पर्यो। अनि आज्ञा पालन चाहिँ के हो त? एक्सन हो। एक्सनमा हामी आउनु पर्यो। त्यसको परमेश्वरको हात हो अनुग्रह। उहाँले अनुग्रहबाट सबै कुरा हामीलाई दिनुभएको छ। अनि अनुग्रहलाई तपाईँ र मैले बुझ्ने भाषामा भन्नु भने मानिसको असक्षमता, अयोग्यता, घटी कमी केही पनि नहेरी उसलाई देखाइएको दया निगाह नै परमेश्वरको अनुग्रह हो। हाम्रो असक्षमता, हाम्रो अयोग्यता, हाम्रो घटी कमी केही नहेरिकन उहाँले हामीलाई देखाउनु भएको दया र निगाह चाहिँ के हो त? अनुग्रह हो। अनि परमेश्वरको दया र निगाहलाई तपाईँ र मैले धेरैपल्ट हाम्रो अविश्वासले, हाम्रो अनाज्ञाकारिताले हाम्रो जीवनबाट साइड लगाइ पठाउँछौँ। आज तपाईँले पनि कतिपल्ट परमेश्वरको अनुग्रहलाई तपाईँलाई आफ्नो जीवन, मैले यो उद्धार दिने अनुग्रहको बारेमा भन्दै छुइनँ, परमेश्वरको हात अनुग्रह जो तपाईँलाई आशिष दिनको लागि, तपाईँलाई चङ्गै दिनको लागि, छुटकारा दिनको लागि, अनि तपाईँलाई समृद्धि बनाउनको लागि दिनुभएको उहाँको हातलाई तपाईँको जीवनसम्म अविश्वासले, अनाज्ञाकारिताले अनि अपवित्रताले आफ्नो जीवनमा आउन दिनुहुन्न। सायद तपाईँको थियोलोजीले पनि नदिन सक्छ। अनि अनुग्रह परमेश्वरको हात हो, विश्वास हाम्रो हात। अनुग्रहद्वारा परमेश्वरले दिनुभएको कुराहरू विश्वासद्वारा मात्र हाम्रो जीवनमा आउन सक्दछ।
एफिसी 1:3 भन्छ, हाम्रो प्रभु येशू ख्रीष्टको परमेश्वर र पिताको प्रशंसा होस्। यसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। स्वर्गीय स्थानका दिएका हरेक आत्मिक आशिषहरू, इच एन्ड एभ्री वान, होइन, you name it, गर्नुहोस्। 8000 त छँदैछ प्रतिज्ञाहरू, अनि आशिषहरू गर्नुहोस्, आशिषहरू गर्नुहोस्, नेम देम। तर ती हरेक कुराहरू केवल तपाईँको विश्वासद्वारा मात्र तपाईँ आफ्नो जीवनमा ल्याउन सक्नुहुन्छ। प्रेरित 5:19-20 तर प्रभुको एउटा दूतले राति झ्यालखानामा, सरी, अगाडि बढिगएछु। अनि अर्को कुरा, हामीमा ख्रिस्टको जीवन छ। ख्रिस्टको जीवन, what good things, goodness, good things are in us. एउटा चाहिँ ख्रिस्टको जीवन हो। गलाती 2:20 म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्टमा ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। ख्रिस्टको जीवन हामीभित्र छ, किनभने ख्रिस्टको जीवन हामीभित्र हुने मान्छेले मात्र म क्रुसमा ख्रिस्टसँगै टाँगिएको छु भनेर घोषणा गर्न सक्छ। तपाईँ र मेरो जीवनमा ख्रिस्ट हुनुहुन्न भने हामी गर्वसँग छाती फुलाएर हजारौँ मानिसहरू अगाडि ख्रिस्टसँगै म क्रुसमा टाँगिएको छु, ख्रिस्टसँगै म मरेको छु र जे जीवन जिउँदैछ ख्रिस्ट येशू बौरी उठ्नुभएको त्यो नयाँ जीवनमा म जिरहेको छु। अब यो मेरो जीवन बायोस छैन, यो मेरो जीवन जोय हो। जोय भनेको परमेश्वरको प्रकारको जीवन हो। यो चाहिँ बायोस छैन। बायोस भनेको एउटा भौतिक जीवन, यो स्पान अफ लाइफ, यो 100 वर्ष, 80 वर्ष, 60, 70 वर्ष होइन। म ख्रिस्टसँग मरेको कारण उहाँ बौरी उठ्नुभयो र त्यो नयाँ जीवनमा म जिरहेको छु भन्दैछौँ भने अब bios life has no effect in our Zoe life, किनभने now Zoe life is in us. Zoe life चाहिँ हामीभित्र छ। यदि जोय लाइफ हामीभित्र छ भने बायसले हामीलाई केही पनि असर गर्न सक्दैन। त्यो चाहिँ के हो त? ख्रिस्टको जीवन हो। अनि अनन्त जोय लाइफलाई चाहिँ ग्रिकमा जोय लाइफ भनेको छ, त्यसलाई बुझाउन गाह्रो भएको कारण कतिले अनन्त जीवन, कसैले अजम्बरी जीवन, कसैले कहिले नमर्ने जीवन, अन्त नहुने जीवन, अविनाशी जीवन, धेरै नाम दिएको छ। तर ग्रिकमा एउटै हो, GOE, जोय। जोय भनेको it's not eternal life, it's not life forever, it is God kind of life. परमेश्वरको जीवन कुन प्रकारको छ, त्यो परमेश्वरको प्रकारको जीवन जोय लाइफ। त्यो जोय लाइफ हामीभित्र छ, हामीभित्र छ। प्रेरित 5:19-20 यहाँनिर, तर प्रभुको एउटा दूतले राति झ्यालखानामा ढोकाहरू खोलिदिए र पत्रुस र यूहन्नालाई बाहिर निकालेर भने, जाओ र मन्दिरमा खडा भएर यस जीवनको सारा सन्देश मानिसहरूलाई सुनाऊ। यस जीवनको, त्यहाँनिर जोय, ग्रिकमा जोय भन्छ, जाऊ जोय जीवनको बारेमा सारा सन्देश मानिसहरूलाई सुनाऊ। हामी त्यो जीवन बोक्ने मानिसहरू हौँ। तपाईँ र मेरो जीवनबाट जोय लाइफ निस्किनुपर्छ। यदि शरीरमा जिउँछौँ भने, हेर्नुहोस्, बायोसमा जिउँछौँ भने त्यो ख्रिस्टमा क्रुसमा टाँगिएन, टाँगियो तर बाउरी उठेन। त्यो जीवनमा जिउँछौँ भने तपाईँ र मलाई यस संसारका हरेक कुराले खिच्छ, रुपियाँ पैसाले खिच्छ। आज हेर्नुहोस् त, कति प्रभुका जनहरू, पास्टरहरू, अगुवाहरू, प्रचारकहरू अनि आम विश्वासीहरू रुपियाँ पैसाको कारणले कतिले सेवकै गुमाएको छ, कतिले साथीभाइहरू गुमाएको छ, कतिले जब गुमाएको छ, कतिले ठुलो श्रम बेहोर्नु परेको छ। के को कारणले? त्यो जोय लाइफको कारणले होइन, त्यो बायसको कारणले, सुखी कसो कारणले, त्यो प्राणमा जिएको कारणले गर्दा त्यस्तो जीवन जिरहनु भएको छ। त्यसकारण तपाईँ र मैले सोचौँ, संसारमा तपाईँ र मैले कमाएको कुराहरू, थुपारेको कुराहरू, दायाँ बायाँ गरेर जम्मा गरेको कुराहरू, कुनै कुराहरूले पनि हामीलाई स्वर्ग लाँदैन।
अनि हामीसँग जाँदैन। त्यो के हो त? मृत्युशय्यासम्म मात्र हो। हस्पिटलको बेडसम्म हुनसक्छ, घरको मृत्युशय्यामा हुनसक्छ, त्यहाँसम्म हो। र तपाईँले जोडिराख्नु भएको छ भने तपाईँको कभर च्यानसम्म मात्र हो, त्यो माथि जाँदैन। किन माथि केवल के जान्छ? जोय लाइफ जान्छ। बायस त्यहाँ सकियो। अनि त्यो कहिले कहिले तपाईँको सुकेले के गर्छ? तपाईँको जोय जीवनलाई पनि माइनस गर्न सक्छ। अनि यहाँ के भन्छ भने, तर हामीमा अब मृत्युलाई निल्ने जीवन हामीभित्र छ। जोय लाइफले जहिले पनि बायसलाई निल्छ, जोय लाइफले जहिले पनि सुखी कसलाई निल्छ, प्राणको जीवनलाई। पहिलो कोरिन्थी 15:52-57 एकै क्षणमा आँखाको निमेषमा तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन्। अनि जसको ख्रीष्ट येशूमा बायस लाइफ जिउँदा जिउँदै पनि उनीहरूले के गर्नु पर्यो त? आफ्नो बायस लाइफलाई, भौतिक जीवनलाई उनीहरूले यहाँ गाड्नु परेको थियो। ती सबै तुरहीको आवाजसँग यम तरुवाको दिनमा के हुनेछ त? जीवित हुनेछन्। अनि हामी चाहिँ परिवर्तन हुने, जो जीवित छौँ हाम्रो चाहिँ परिवर्तन शारीरिक विनाशी शरीरबाट अविनाशी शरीरमा, महिमित शरीरमा परिवर्तन हुनेछ। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। के हुन्छ? हामीसँग जोय भएको कारण, जोय जीवन हामीभित्र भएको कारण हाम्रो बायस जीवन पनि के हुनेछ त? जीवित हुनेछ र यसले महिमित शरीर, अमर शरीर धारण गर्नेछ। जब विश्व विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्नेछ, विनाश हुनेले अविनाश र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखेको कुरा वचन पुरा हुनेछ। मृत्यु विजयमा निलिएको छ। मृत्युलाई विजयमा निल्ने येशू मसीहको जीवन हामीभित्र छ। ए मृत्यु तेरो विजय कहाँ छ? ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रो प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। किनभने त्यो मृत्युलाई निल्ने, त्यो बायस र सुखी कसलाई निल्ने जीवन जोय चाहिँ हामीभित्र भएको कारण हामी ती सबैलाई सामना गर्न सक्छौँ। त्यसरी पावलले भन्छ, प्रेरितहरूले उनीहरू हाँसी हाँसी ख्रीष्टमा बलिदान भए। उनीहरूले कहिले पनि मेरो छोराछोरी के होला, मेरो धन सम्पत्ति के होला, मेरो सेवकाई के होला, केही पनि सोचेन उनीहरूले। केवल उनीहरूले आफूलाई जोय दिने प्रभुलाई मात्र उनीहरूले हेरे र उहाँको इच्छा पुरा गरे। हामीमा ख्रीष्टको मन छ। पहिलो कोरिन्थी 2:16 किनकि कसले प्रभुको मनलाई जानेको छ र कसलाई उहाँले सिकाउन सक्छ? तर हामीसँग त ख्रीष्टको मन छ। जबसम्म ख्रीष्टको मन हामीसँग हुन्न, हामी ख्रीष्ट जस्तो सोच्न सक्दैनौँ। अहिले हेर्नुहोस्, 2 अरब 50 करोड क्रिस्चियनहरू यो संसारमा छन्। कतिसँग ख्रीष्टको मन छ? अनि ख्रीष्टको मन हुनु भनेको वन्स फर अल होइन, यो प्रोसेस हो। Time to time, time to time, time to time तपाईँले मान्छेको मन पाउनुहुन्छ। जब तपाईँ विजयमा हिँड्नुहुन्छ, ख्रीष्टको मन तपाईँमा आउँछ। त्यो चाहिँ के त? ख्रीष्टको मन पनि आज्ञा पालनद्वारा मात्र आउँछ, विश्वास र आज्ञा पालनद्वारा। परमेश्वरको वचन सुनाएर घोकाइले आउँदैन, आज्ञा पालनद्वारा। अनि यहाँ के भन्छ त? यशैयामा 40:13 पाउल आउनुभन्दा लगभग 750 वर्ष अगाडि नै यशैया अगमवक्ताले भनेका छन्, कसले प्रभुको मन बुझेको छ अथवा उहाँको सल्लाहकार भएर उहाँलाई शिक्षा दिएको छ? कसले? यूहन्ना 14:26 तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ। अनि मैले तिमीहरूलाई भनेको छु, सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। सबैभन्दा परमेश्वर सल्लाहकार हुनुहुन्छ। यशैयामा 9:7 कि 7:9 के भन्छ त? उहाँ उदेकको सल्लाहकार हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ परमेश्वर। अनि येशू सल्लाहकार हुनुहुन्छ। अनि उहाँले के हुन्छ? फेरि सल्लाहकारलाई पठाउनुहुन्छ, पवित्र आत्मा, रुआख हाखादोस। उहाँ आउनुहुन्छ, उहाँले के हुन्छ? हामीलाई सल्लाह दिनुहुन्छ। त्यसैको हामी किन पवित्र आत्मालाई हामीले एउटा औपचारिकता, फर्मालिटीको लागि पिता पुत्र पवित्र आत्माको नाममा पवित्र आत्मा हामीलाई सिकाउनुहोस्, पवित्र आत्मा हामीलाई देखाउनुहोस्, पवित्र आत्मा, पवित्र आत्मा, फर्मालिटीको लागि होइन। उहाँ व्यक्ति हुनुहुन्छ। त्यसकारण उहाँलाई हामीले व्यक्ति हुनुहुन्छ भने सोच्छौँ भने हामीले पवित्र आत्माको अधीनमा बस्न आवश्यक छ। पवित्र आत्माको अधीनमा हिँड्यौँ भने हामी शरीरको काम पुरा गर्ने छैनौँ। बाइबलमा त्यो भन्छ। त्यसका उहाँ सल्लाहकार हुनुहुन्छ। दोस्रो कोरिन्थी 4:7 सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको पनि प्रष्ट पार्न यो धन हामीसित माटोको भाँडाहरूमा छ। कतिले यो धन चाहिँ पवित्र आत्माको दान वरदान भनेर सोचिरहेको हुन्छ। No, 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 त्यो सोचाइ भनेको छोटो सोचाइ हो। यो धन भनेको सुसमाचारको धन हो, सुसमाचार हो, गस्पल हो। यो भनेको परमेश्वरको प्लान एन्ड पर्पोज हो। यो चाहिँ कहाँ राखिएको छ त? यो चाहिँ हामीभित्र माटोको भाँडाहरूमा राखिएको छ। माटोको भाँडाहरू तोडिन्छ अनि तोडिने बदलिने कुरामा उहाँले राख्नुहुन्छ। नतोडिनेले कहिले पनि परमेश्वरको त्यो धनलाई प्रकट गर्न सक्दैन, किन परमेश्वरको धन त्यो सुसमाचारमा एउटा मानिस कसरी जिउनुपर्छ लेखिएको छ। नतोडिने ढुङ्गाको भाँडामा त्यो हुँदैन, फुटी जान्छ। तर माटोको भाँडा के हुन्छ? बिल्छ, भत्किन्छ, अनि त्यसलाई फेरि कुटपिट गरेर अर्को भाँडाको रूपमा लान सकिन्छ माटोको भाँडा। त्यसै कारण चाहिँ नि हामी सबै बदलिन्छौँ, तर परमेश्वर कहिले पनि बदलिनुहुन्न। हामी चाहिँ बदलेनौँ भने नबदलिने मान्छेले कहिले पनि परमेश्वरलाई रिझाउन सक्दैन। Even I doubt he makes heaven. नबदलिने मान्छेले स्वर्ग पनि जान्छ भन्ने कुरा मलाई शङ्का छ, किन हामी बदलिनुपर्छ, हामी बदलिनको लागि बनाइएका हौँ। यसै कारण माटोको भाँडामा राखेको छ। लुका 6:45 भन्छ। अनि हेर्नुहोस् हामीभित्र के छ त? असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ। एफिसी 2:10 हामी असल कुराको लागि बनाइएका हौँ। असल कुरा गरेर धार्मिकता कमाउने मानिस होइनौँ हामी, तर परमेश्वर असल हुनुहुन्छ। हामी असल बनाइएको कारण असल कुराको निम्ति हामी बनाइएका छौँ। र असल कुरा गर्नु भनेको हाम्रो चाहिँ के हो त? पल्सेसन हो। असल कुरा गर्नु भनेको हाम्रो धड्कन हो। हामीलाई निचोर्यो भने असल कुरा निस्किन्छ, काट्यो भने असल कुरा निस्किन्छ, पिट्यो भने असल कुरा निस्किन्छ, बेइज्जती गर्यो भने असल कुरा निस्किन्छ। किन? हामी असल कुराको लागि बनाइएका हौँ। त्यसकारणले हामी असल मानिसहरू हौँ। हामी बाठो टाठो होइन। मैले एउटा लेख पढेको थिएँ, छोराछोरीलाई नेता हु, पाइलट who, doctor who, engineer who भनेर आशीर्वाद नदिनुहोस्, त असल मानिस बनै भनेर आशीर्वाद दिनुहोस्। संसारको मान्छेले त्यो भन्छ। प्रोफेसनल who होइन, त असल प्रोफेसन हुने भएको मान्छे हो। No professional. यहाँ के भन्छ? असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ। हाम्रो भित्री येशू आउनुहुन्छ, असल भण्डार हुनुहुन्छ। हामी असल भएको कारण असल थोक निकाल्नुपर्छ। दुष्ट मानिसले के निकाल्छ? हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्छ। जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्कन्छ। अहिले हेर्नुहोस् त, हृदयभित्र लडाइँ छ, झगडा छ भने हाम्रो मुखबाट अरूलाई अभिप्रेरित गर्ने, प्रेरणा उक्साउने कुराहरू नै निस्किन्छ। तपाईँ र म भित्र फुट छ भने हामी हाम्रो मुखबाट पनि खालि फुटाउने टुटाउने कुराहरू नै निस्किन्छ। हामीभित्र विक्षिप्तता छ भने हाम्रो कुराहरूले पनि अरू मानिसलाई विक्षिप्त बनाउँछौँ। यदि हामीभित्र टुहुरा आत्मा छ भने, टुहुराको आत्मा छैन, हामीले पनि अरूलाई के गर्छौँ त? राम्रै मान्छेलाई पनि टुहुरा बनाइदिन्छौँ, उसको बगालबाट छुट्याउँछौँ, परिवारबाट निकाल्छौँ। किन भन्दाखेरि हामीभित्र त्यो आत्मा छ। त्यसकारणले हामीसँग असल कुरा छ भने हामी उत्साह ल्याउन सक्छौँ, एकता ल्याउन सक्छौँ, प्रेम ल्याउन सक्छौँ। एउटाले अर्कोलाई हामी उत्साह दिन सक्छौँ। अनि मत्ती 12 अध्यायको 35-37 असल मानिसले आफूभित्र भरिएको असल थोकबाट असलै थोक निकाल्छ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक निकाल्छ। म तिमीलाई भन्दछु, हरेक व्यर्थको जो मानिसहरू बोल्दछ न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ। किनकि तिम्रो वचनहरूले तिमी निर्दोष ठहरिनेछौ र तिम्रो वचनहरूले तिमी दोषी ठहरिनेछौँ। त्यो न्यायको दिनमा तपाईँ र मैले के बोल्यौँले पनि हामीलाई हाम्रो विरुद्धमा गवाई दिनेछ। धेरैले भन्छ पवित्र आत्माको विरुद्धमा बोलिएका शब्दहरू पाप क्षमा हुने छैन। अनि एउटा नेरेटिभ नै बनाइएको छ, भाष्य नै बनाइएको छ, पवित्र आत्माको विरुद्धमा बोलेको पाप क्षमा हुँदैन। अनि त्यो पाप के हो? I don't know, I don't know. किनभने धेरै मान्छेले पवित्र आत्मालाई थर्ड पर्सन त भन्छ, एक त्रिएकतामा थर्ड पर्सन भन्छ, तर धेरैले पवित्र आत्मालाई गोजीको खेलाउना जस्तो सोध्छ। धेरैले हामी जान्छौँ नि त्यो बाँदर नचाउनेकोमा जान्छ, त्यसलाई के भन्छ? सुन्दरी र मदानी। मदानी, बाँदर नचाउनेलाई मदानी भन्दो रहेछ। अनि सुन्दरी भन्ने हुन्छ, जामा लगाइदिएको हुन्छ, अनि अर्को चाहिँ सुन्दर हुन्छ, केटा हुन्छ। अनि तिनीहरूको बिहे गरेको हुन्छ, लङ्काको पासमा उफ्रेको देखाउँछ, कहाँ कहाँ दुनियाँ देखाउँछ, अरूलाई रमिता बनाउँछ। आज धेरै हामी प्रभुका दासहरूले पवित्र आत्मालाई हामीले त्यो सुन्दरी बनाएको छौँ, हामी चाहिँ मदानी भएका छौँ। ओ देखो देखो देखो, इधर देखो, इधर इधर, ये हो रहा है, वो हो रहा है, देखो देखो देखो, तमासा बनाइरहेका हुन्छौँ। अनि त्यो पनि के हो? पवित्र आत्माको विरुद्धमा गरिएको पाप हो। पवित्र आत्माको विरुद्धमा गरिने पापहरू धेरै छ। अनि तर तोकिएर जब पवित्र आत्मालाई, उहाँको कामलाई हामीले क्रेडिट चाहिँ शैतानलाई दिन थाल्छौँ, शैतानको कामलाई क्रेडिट चाहिँ पवित्र आत्मालाई दिन थाल्छौँ, पक्का पनि यो क्षमा नहुने पाप हो। तर त्योभन्दा अर्को पनि क्षमा नहुने पापहरू छन्। पहिलो यूहन्ना तपाईँले 1 अध्यायको 9 हेर्नुभयो भने स्वीकार नगरिएको पापहरू सबै के हुन्छ? क्षमा पाउँदैन। हामीले हाम्रा हरेक पापहरू स्वीकार गर्नुपर्छ, हरेक पापहरू लाइटमा ल्याउनुपर्छ, प्रकाशमा। प्रकाशमा ल्यायौँ भने त्यो पापहरू क्षमा हुन्छ। त्यस कारणले गर्दा हाम्रो शब्दहरू पनि त्यस्तो हुन्छ, हामीले जे बोलेका छौँ हामीले पश्चाताप गर्छ। त्यसै कारण राति हामीलाई रिफ्लेक्सन चाहिन्छ। होल डे हामी कसरी बोल्यौँ, कस्ता शब्दहरू निकाल्यौँ, कस्ता कुराहरू लेख्यौँ, हामीले रिफ्लेक्सन गर्नुपर्छ। प्रभुको महिमा नहुने कुराहरू लेखेका छौँ भने हामीले डिलिट गर्नुपर्छ। प्रभुको महिमा नहुने कुराहरू बोलेका छौँ भने पश्चाताप गर्नुपर्छ। यदि कसैको विरुद्धमा सिधै हामीले बोलेका छौँ भने मोबाइल खोल्नुहोस्, I am sorry, मलाई प्रभुका दासहरू त्यसै महान हुँदैनन् रहेछ। एकपल्ट बेन हिनले प्रचार गर्दै थियो, अनि उसले भन्यो, अस्ट्रेलियामा सिडनीमा प्रचार गर्दै थियो, अनि उसको रेस्टको बेलामा अचानक फोन आयो, अनि फोन त केनेथ कोप्ल्यान्डको रहेछ। अनि बेन हिन, मैले तिम्रो विरुद्धमा धेरै कुराहरू बोलेको छु, अनि पवित्र आत्माले मलाई पश्चाताप गर, क्षमा माग भन्नुभयो। प्लिज फरगिभ मी, तिमीले सुनेको छैनौ होला, तर एक दिन कसैले सुनाउनेछ, तर मलाई क्षमा दिनु, मैले तिम्रो बारेमा भने। अनि बेन हिनले यस, मैले सुनेको छुइनँ, तर म क्षमा दिन्छु, पछि सुने भने पनि म त्यसलाई लिने छुइनँ। हेर्नुहोस् कति महान हृदय परमेश्वर। हामी अहिले यी दासहरूलाई हामी दोष छौँ नि, हरेक कुरा भन्छौँ उनीहरूको विरुद्धमा, तर प्रभुमा उनीहरूको हृदय कति स्वच्छ छ भन्ने कुरा त्यो पनि हामीले हेर्नुपर्छ। त्यो चाहिँ हामीले पश्चाताप गर्न आवश्यक छ। अर्को कुरा के छ अन्तमा? सर्प र बिच्छी कुल्चने शक्ति हामीभित्र छ। लुका 10:19-20 भन्छ, मैले तिमीहरूलाई सर्प र बिच्छीहरू कुल्चने शक्ति र शत्रुका सारा शक्तिमाथि अधिकार दिएको छु, कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। त्यो के छ त? त्यो शक्ति हामीभित्र छ। तापनि दुष्ट आत्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन। यहाँ दुई प्रकारको मान्छे, एउटा चाहिँ रमाउँछ याहु भनेर होइन, अनि के गर्छ त? रमाउँछ। तर हामीले रमाउनु पर्ने चाहिँ स्वर्गमा हाम्रो नाम लेखिएको छ भनेर हो। त्यसका हामीले जे कुरा हाम्रो सेवकमा भइरहेछ, कहिले पनि we don't have to cash those things for our good. दान वरदान कहिले पनि तपाईँ र मेरो कमाउने माध्यम बन्नु हुँदैन। दान वरदान कहिले पनि तपाईँ र मेरो गाडी किन्ने, घर बनाउने माध्यम हुनु हुँदैन। दान वरदान के हो त? आता है जाता है, त्यसले हामीलाई इन्साफमा खडा गर्न सक्छ। तर हामी रमाउनु पर्छ किनभने हाम्रो नाम स्वर्गमा लेखिएको छ। मर्कूस 16:18 भन्छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ र विश्वास नगर्ने दोषी ठहरिनेछ। म जान्दिनँ, धेरैले विश्वास बप्तिस्माले स्वर्ग लाँदैन भन्छ, तर यहाँ के छ त? विश्वास गर्ने र बप्तिस्मा लिनेले मुक्ति पाउनेछ, विश्वास नगर्ने दोषी ठहरिने। त्यसकारण मेन के हो त? बप्तिस्माभन्दा अगाडि आउने चाहिँ विश्वास हो। अनि विश्वासलाई हामीले एक्सनमा ल्याउँदा फर्स्ट स्टेप चाहिँ के रहेछ त? बप्तिस्मा रहेछ। त्यस कारणले गर्दा हामीले विश्वास गरेर बप्तिस्मा लिन आवश्यक छ। अनि बप्तिस्मा चाहिँ पछि ग्रिकेली सभ्यतामा यो चाहिँ आयो, तर हिब्रूमा बप्तिस्मा त्यत्रो ठुलो कथा होइन, यो जस्ट इमर्सन, पानीमा डुब्नु। तर के छ त यो पानीमा डुबाइमा भिन्नता चाहिँ के छ त? म ख्रिस्टको निम्ति, ख्रिस्ट सँगसँगै मेरो पापमा म मरे डुब्दाखेरि, अनि पानीभित्र रहँदाखेरि म गाडिएँ, अनि बाहिर निस्किँदा अनि म धार्मिकताको लेखी नयाँ जीवनमा बौरी उठेको छु देखाउने हो। त्यति भिन्नता हो। तर बप्तिस्मा शब्द आएपछि यो एउटा डक्ट्रिन बनेर आयो। प्रभुको स्तुति होस्। यसको गहिराई, यसको वेट बढेर आएको छ। अनि विश्वास गर्नेहरूसँग यो चिन्हहरू हुनेछ, मेरो नाउँमा तिनीहरूले भूत धपाउनेछन्। यो भूत धपाउने जमाना गएको छैन। आउने दिनहरूमा अझ हामीले धेरै भूत धपाउनु पर्नेछ, किनभने मण्डलीले भूतहरूको शिक्षाहरू ल्याउनेछ मण्डलीमा। पहिलो तिमोथी 4:1 अन्तको दिनहरूमा भूतका शिक्षाहरू, जादुहरू सिकाउनेछ। त्यसकारण भूत धपाउने धेरै मान्छेले, डिस्पेन्सेसनलिस्टहरूले अब भूत धपाउने पर्दैन भन्छ। होइन प्रियहरू, तपाईँको भूत धपाउने दिनहरू आउँदैछ आज। मानिसहरूमाथि येशूको नाममा भूत धपाउनेहरूमाथि येशूको नाममै भूत निकाल्नुपर्ने दिनहरू आउँदैछ। मेरो नाउँमा तिनीहरू भूत धपाउने, तिनी नयाँ भाषाहरूमा नयाँ भाषा बोल्ने दिन गएको छैन। धेरैले भने जस्तो मण्डली स्थापना भयो, पेन्टिकोसको दिन बोले अनि सक्यो मण्डली स्थापना भयो, होइन। नयाँ भाषाहरू बोल्ने दिन आउँदैछ अझै, किनभने नयाँ भाषाहरू, स्ट्राटेजिक भाषाहरू, परमेश्वरसँग बोल्ने दिनहरू, टेन्जिबल ल्याङ्ग्वेजमा अनि इन्टेन्जिबल ल्याङ्ग्वेजमा, स्पिरिचुअल ल्याङ्ग्वेजमा हामीले बोल्ने दिनहरू आउँदैछ। सर्पहरू समात्ने दिन आउँदैछ। यहाँ भर्जिनिया केन्टकीमा जिउँदो साँप रेटल स्नेकलाई उठाउने दिन होइन। हामीले त्यो शैतान गुडुल्किएर बसेको मानिसको हृदयको कुना कप्चाबाट समातेर उचाल्ने दिनहरू आउँदैछ। येशूको नाममा भुइँमा फ्याँक्ने दिन आउँदैछ। अनि विषालु कुराहरू पिए तापनि, धेरैपल्ट काठमाडौँमा एकजना यतादेखि गएछ एउटा प्रचारक, अनि उसले भन्यो के यो वचन लागु हुन्छ भने म विष दिन्छु खान्छौ भनेर। यस्ता परीक्षामा परीक्षा ल्याउने यस्ता मानिसहरूको मन्द बुद्धिको विषलाई हामीले निष्क्रिय बनाउने दिनहरू आउँदैछ। अनि के भन्छ, रोगीहरूमाथि हात राख्नेहरू तिमीहरू निको हुनेछन्। परमेश्वरको वचन हो। डाक्टरले, हस्पिटलले गर्न नसकेको कुराहरू गर्ने दिनहरू आउँदैछ। म यहाँदेखि भन्दिनँ, तपाईँले खोज्नुभयो भने प्रार्थना गरिएर ल्युकेमिया निको भएको मान्छेहरूलाई भेटाइदिन सक्छु, क्यान्सरबाट निको भएको मान्छेहरू भेटाइदिन सक्छु तपाईँहरूलाई। तपाईँहरूलाई त्यस्तो लाग्दैन भने त्यो दिनहरू आउँदैछ। किन गयो त्यो दिन? किन तपाईँले विश्वास गर्न छाड्नुभयो, तपाईँभित्र के छ त्यसलाई एक्नोलेज गर्न छाड्नुभयो। समस्या त्यो हो। किन तपाईँले भूत धपाउनु सक्नुहुन्न? किनभने भूत धपाउनेछन् भन्ने कुरालाई स्वीकार गर्न छाडिदिनु भयो। किन अन्य भाषा, नयाँ भाषा बोल्नुहुन्न? किनभने अन्य भाषा बोल्नुपर्छ भन्ने कुरालाई तपाईँले स्वीकार्न छोडिदिनु भयो। किन तपाईँ सर्प उचाल्न सक्नुहुन्न, आश्चर्य कर्म गर्न सक्नुहुन्न? किनभने त्यो गरिन्छ भन्ने प्रभु येशूले बोलेको शब्दलाई तपाईँले आफ्नो जीवनमा स्वीकार्न छोडिदिनु भयो। केले? तपाईँको थियोलोजीले तपाईँलाई बिगार्यो। परमेश्वरको वचन believe and trust it as it is. Black and व्हाइटमा लेखिएको छ, त्यहाँ घुमाउरो पारा लेखिएको छैन। त्यस कारणले तपाईँभित्र के छ? सर्प र बिच्छी कुल्चने शक्ति छ। अनि कहिले निकाल्ने?
जब परिस्थितिले तपाईँलाई घेर्छ, तपाईँले निकाल्ने हो। त्यसकारण अन्तमा फेरि पनि म तपाईँहरूलाई भन्छु, येशू मसीहमा तिमीमा भएको हरेक असल कुराहरू स्वीकार गर्यो भने तिम्रो विश्वासको बाँडचुँड प्रभावशाली हुनेछ। That the sharing of your faith may become effective by the acknowledgement of every good thing which is in you in Christ Jesus. You need to acknowledge what is inside of you in Christ. तपाईँले स्वीकार गर्नुपर्छ। पवित्र आत्माको मन्दिर हामीभित्र छैन, हामीभित्र पवित्र आत्मा हुनुहुन्छ। किन बाइबलले भन्छ तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। Our body is the temple of the Holy Spirit. अनि होली स्पिरिटको टेम्पलमा को बस्नुहुन्छ? Christ lives in us through the Holy Spirit. हामीभित्र ख्रिस्ट हुनुहुन्छ, उहाँको वचन छ, सामर्थ्य छ, अभिषेक छ, जीवन छ। हामीले हाम्रो डे टु डे लाइफमा उहाँको वचनबाट हाम्रो जीवनमा निकाल्नुपर्छ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।